जनमत पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य अब्दुल खानले सरकारलाई समर्थन दिएपछि सरकारमा जानुपर्ने बताएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले सरकारलाई समर्थन दिइसकेपछि मन्त्रिपरिषदमा पनि सामेल हुनुपर्छ भन्ने आफ्नो धारणा रहेको बताएका हुन्। साथै प्रधानमन्त्री केपी शर्मा ओली जनमतलाई एउटा मन्त्रालय दिन तयार रहेको पनि उनले बताए। काङ्ग्रेस एमालेका नेताहरूले जनमतलाई सरकारमा सहभागी गराउनुपर्छ भनिरहेको उनको भनाइ छ। नेता खानले पार्टी सङ्घ र प्रदेश दुवै सरकारमा सहभागी हुनुपर्ने बताए। केन्द्रीय सरकारमा नजाने भन्ने कुरा छैन, तर केही दिनपछि मन्त्रालयहरूलाई यसो टुङ्गो लगाएर कताबाट हुन्छ, कुनै मन्त्रालय खाली गराएर भए पनि जनमत पार्टीलाई समावेश गर्ने भन्ने उहाँहरूको भनाइ छ। जनमत पार्टीलाई एउटा मन्त्रालय दिन्छौँ भन्नुभएको छ, नेता खानले भने। सरकारलाई समर्थन दिइसकेपछि मन्त्रीमण्डलमा पनि सामेल हुनुपर्छ भन्ने आफ्नो धारणा रहेको उनले सुनाए। मधेस प्रदेशका मुख्यमन्त्री आफ्नै पार्टीको रहेको स्मरण गराउँदै उनले अहिले पहिलो प्राथमिकता प्रदेश सरकार रहेको बताए। उनले मधेसमा कायम रहेको समस्या समाधान भएपछि केन्द्रमा पनि सहभागी हुने र प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने उनले बताए।